नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमाथि अदालतका सहयोगी अर्थात् एमिकस क्युरीले बुधबार पनि राय दिने क्रम चलिरहेको छ। एमिकस क्युरीका तर्फबाट मंगलबार बद्री बहादुर कार्कीले राय दिनुभएकोमा बुधबार सतीश कृष्ण खरेलले राय दिइरहनु भएको छ। एमिकस क्युरीका सदस्य सतीश कृष्ण खरेलले अहिलेको संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको विशेष अधिकार नदिएको बताउनु भएको छ। प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने 2047 सालको संविधानमा भएको व्यवस्था हटाउनुलाई 2072 संविधानमा लुकेको अर्थमा नलिन खरेलले आग्रह गर्नुभएको छ। सप्तरीमा छतबाट खसेर एकजना बालकको मृत्यु भएको छ। डाक्नेश्वरी नगरपालिका वडा नम्बर 10 बनौला बस्ने खुसीलाल मण्डलका 2 वर्षीय छोरा दीपक मण्डलको आफ्नै घरको छतबाट खसेर मृत्यु भएको प्रहरीले जनाएको छ। छतमा खेल्ने क्रममा अचानक लडेर गम्भीर घाइते भएका बालकलाई उपचारका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको सप्तरी प्रहरीका प्रवक्ता भुवनेश्वर शाहले बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले रिक्त रहेको शिक्षा सेवा आयोगका पदाधिकारीको नियुक्ति छिटै हुने बताएका छन्। मंगलबार सरस्वती पूजाको अवसरमा सफलता एचआईभी शिक्षा सदनले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले आयोगका पदाधिकारीको नियुक्तिका लागि मन्त्री परिषदमा पठाइएको र छिट्टै टुङ्गो लाग्ने जानकारी दिएका छन्। देशभरका सामुदायिक विद्यालयमा करिब 12,000 शिक्षक दरबन्दी रिक्त रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ। प्राथमिक तहमा 9,106, निम्न माध्यमिक तहमा 1,913 र माध्यमिक तहमा 1,042 शिक्षक दरबन्दी रिक्त रहेको विवरण आयोगमा पठाइएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक व्यवस्थापन शाखाका अधिकृत भुवनेश्वर जोशीले बताउनु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले संसद विघटनले मुलुकलाई राजनीतिक दुर्घटनातिर ढकेलेको टिप्पणी गरेका छन्। नेपाल पत्रकार महासंघको 26औं साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले संविधान कार्यान्वयनको सुरुवाती चरणमै प्रधानमन्त्रीले संसद भङ्ग गरेर सही नगरेको बताएका छन्। संविधान कार्यान्वयनको सुरुवाती चरणमै प्रतिनिधि सभा भङ्ग हुन गलत छ, यसले राजनीतिलाई सही दिशामा लैजाँदैन, उनले भने। संसद विघटनपछि जनतामा व्यापक निराशासँगै आक्रोश बढेको भन्दै उनले प्रधानमन्त्रीको गलत कदम सचिनुपर्ने बताएका छन्। पत्रकार महासंघसँगै पूर्व प्रधान न्यायाधीशहरूले समेत संसद विघटन असंवैधानिक भनेको भन्दै उनले मुलुकलाई राजनीतिक सङ्कटबाट जोगाउन संसद पुनः स्थापना हुनुपर्ने बताएका छन्। चिनिया राजदूतसँग लिएर प्रधानमन्त्री केपी शर्मा ओली 3 वर्ष अघि लामा बगर आउँदा निर्माणाधीन लामा बगर तिब्बत सिमाना सडकको स्थलगत अवलोकन गरे। निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बाँधमै पुगेर अवलोकनपछि सडकको महत्त्वको बारेमा जानकारी लिए लगतै ओलीले घोषणा गरे, ढुक्क हुनुहोस्, 6-7 किलोमिटर सुरुङ्ग मार्ग खनेरै भएपछि चाँडै लामा बगरदेखि तिब्बत नाका जोडिन्छ। उनले त्यही बेला भन्न भएन, यो नाका चीनसँग नयाँ खोल्ने नाकाको उच्च प्राथमिकतामा छ। प्रधानमन्त्रीले स्थलगत रूपमै पुगेर गरेको घोषणापछि सीमा क्षेत्रका स्थानीयदेखि समग्र जिल्लावासी नै हर्षित भए। तर प्रधानमन्त्रीले घोषणा गरेको 3 वर्ष बित्यो। म्यानमारमा हिरासतमा लिएको प्रजातन्त्रवादी नेत्री आङसान सुकीमाथि नयाँ मुद्दा चलाइएको छ। यसअघि अवैध ओकोटेको प्रयोग गरेको आरोप लगाइएको सुकीलाई अर्को मुद्दा पनि चलाइएको हो। भिडियो लिङ्कबाट अदालतमा उपस्थिति जनाएकी सुकीलाई अर्को मुद्दा पनि चलाइएको छ। अहिलेसम्म सुकीमाथि चलाइएको नयाँ मुद्दा के हो भन्ने खुल्न सकेको छैन। यसअघि म्यानमारको सेनाले आम निर्वाचन गराउने प्रतिबद्धता जनाउँदै निर्वाचन जित्ने पार्टीलाई सत्ता हस्तान्तरण गर्ने बताइएको थियो। म्यानमारमा अहिले सैन्य कुको विरोधमा हजारौं मानिसहरूले प्रदर्शन गरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले वैदेशिक हस्तक्षेप बढिरहेको बताएका छन्। उनले राजनैतिक अस्थिरताबाट स्वार्थ पूरा गराउन शक्ति राष्ट्रहरू सक्रिय भएको टिप्पणी गरेका छन्। भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले नेपालमा राजनैतिक दल खोलेर सरकार बनाउन कसरत गरेको चर्चा चलिरहेका बेला श्रेष्ठको यस्तो टिप्पणी आएको हो। फेसबुकमा स्ट्याटस लेख्दै श्रेष्ठले सरकारले वैदेशिक हस्तक्षेप बढाएको आरोप लगाएका छन्। देश गम्भीर सङ्कटबाट गुज्रिँदैछ। संविधान र लोकतन्त्रमाथि मात्र प्रहार भइरहेको छैन, पुनः वैदेशिक हस्तक्षेप बढ्दै गइरहेको छ।
सत्ता स्वार्थले अन्धा भएका निरङ्कुश तत्त्वहरूबाट विदेशी शक्तिलाई आमरण गर्ने र तिनको आडमा अघि बढ्ने प्रवृत्तिको पुनरावृत्ति भइरहेको छ, उनले भनेका छन्। नेपाल आयल निगमले एकै सातामा पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको एक हप्ता पनि नबित्दै निगमले पुनः मूल्य बढाएको हो। निगमले यसअघि माघ 28 गते मूल्य वृद्धि गरेको थियो। मंगलबार राति 12 बजेदेखि लागू हुने गरी डिजेल, पेट्रोल, मट्टीतेल तथा आन्तरिक हवाई इन्धनको मूल्य लिटरमा 2 रुपैयाँले बढाइएको निगमले जनाएको छ। बढेको मूल्यपछि पेट्रोल प्रति लिटर 114, डिजेल तथा मट्टीतेलको 97 र आन्तरिक हवाई इन्धनको मूल्य 67 रुपैयाँ कायम भएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताएका छन्। इन्डियन आयल कर्पोरेसनले मूल्य वृद्धिसहित नयाँ मूल्य सूची पठाएसँगै निगमले पनि मूल्य वृद्धि गरेको उपाध्याय बताउँछन्। बैतडीको डोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्ष किशोरी भागवती भट्टको बलात्कारपछि हत्या गर्ने व्यक्ति सार्वजनिक गरेको छ। गत माघ 21 गते बुधबार विद्यालयबाट घर फर्किने क्रममा स्थानीय लवालोक जंगलमा 17 वर्ष किशोरी भागवतीको बलात्कारपछि हत्या गर्ने 16 वर्ष दिनेश भट्टलाई सार्वजनिक गरेको हो। प्रहरीले आज बुधबार सार्वजनिक गरेको अभियुक्त भट्ट भागवती अध्ययनरत स्थानीय सनातन धर्म माविको कक्षा 11मा पढ्ने किशोर हुन्। भागवती सोही विद्यालयको कक्षा 12मा व्यवस्थापन संकायमा अध्ययनरत थिइन्। नेकपा विभाजनको असर प्रदेशमा पनि देखा परेको छ। बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अघि सारेको अविश्वासको प्रस्तावमाथि छलफल नगराई बैठक स्थगित गरिएको भन्दै अविलम्ब सुरु गर्न प्रचण्ड नेपाल पक्षका सांसदहरूले ज्ञापन पत्र बुझाएका छन्। बागमती प्रदेशसभाको बैठक आज दिउँसो 2 बजेका लागि तय गरिएको थियो, तर बिहानै 6 बजेर 37 मिनेटमा सूचना टास गरेर स्थानको खबर पठाएपछि रुद्ध प्रचण्ड नेपाल समूहका सांसदहरूले ज्ञापन पत्र बुझाएका छन्। तराई मधेस केन्द्रीय दल जनता समाजवादी पार्टी नेपाली प्रतिनिधि सभा विघटनको विरोधमा स्थानीय तहसम्म विरोध प्रदर्शन गर्ने भएको छ। अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले एक परिपत्र जारी गर्दै पुस 9 गते स्थानीय तह केन्द्रित भएर प्रतिनिधि सभा विघटनको विरोधमा प्रदर्शन गर्ने भएको हो। परिपत्र अनुसार स्थानीय तहमा पार्टीले प्रदर्शन गर्ने तथा जनवर्गीय संगठनलाई उपत्यका स्तरीय प्रदर्शन गर्न निर्देशन दिएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा एमिकस क्युरीको तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले संसद विघटन असंवैधानिक भएको बताएका छन्। एमिकस क्युरी अदालतका साथीका तर्फबाट बुधबारको संवैधानिक इजलासमा बहस गर्दै वरिष्ठ अधिवक्ता खरेलले यस्तो बताएका छन्। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गर्दा मुलुकमा अराजकता मात्र आउने भन्दै वरिष्ठ अधिवक्ता खरेलले संसद विघटन खारेज हुनुपर्ने बताएका छन्। माथिकाले सीमा नाघ्यो भने तल भएकाहरूले पनि सीमा नाघ्छन्, त्यसैले विघटनलाई असंवैधानिक भनेर खारेज गर्नुपर्छ उनले भनेका छन्। प्रणाली ध्वस्त हुने सङ्घारमा छ, एउटा कम्पन हामी पनि ल्याऊ भन्ने लागेको भए सदर गर्नुहोस् उनले भनेका छन्। स्याङ्जामा 6 वर्षीय बालिकामाथि जबरजस्ती गर्ने भएको छ। 6 वर्षीय बालिकालाई जबरजस्ती गर्ने गरेको आरोपमा प्रहरीले स्याङ्जाको चापाकोट नगरपालिका 2 का 52 वर्षीय नामदेव कुमारलाई पक्राउ गरेको छ। बाख्रा हेर्न गएकी 6 वर्षीय बालिकालाई करने गरेको आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीले बताएका छन्। पीडित बालिकाका आफन्तले प्रहरीलाई खबर गरेपछि प्रहरीले अनुसन्धान अघि बढेको छ। घटनाबारे जिल्ला प्रहरी कार्यालय स्याङ्जाले थप अनुसन्धान गरिरहेको बताइएको छ। अब अन्तर्राष्ट्रिय खबर। ब्राजिलमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनुको संख्या बढ्दै गएको बताइएको छ। प्राप्त समाचार अनुसार मंगलबारसम्ममा ब्राजिलका 2,40,000 भन्दा बढीको यो संक्रमणका कारण मृत्यु भएको पाइएको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म अर्थात् मंगलबारसम्ममा ब्राजिलमा कोरोनाको कारण 2,40,159 जनाको मृत्यु भएको छ। ब्राजिलमा पछिल्ला दिनहरूमा कोभिडका कारण मृत्यु हुनुको संख्या बढ्दै गएको यहाँका अधिकारीहरूले जानकारी दिएका छन्। ब्राजिल अमेरिकापछि कोरोनाबाट मृत्यु हुनुको संख्या आधारमा दोस्रो सबैभन्दा प्रभावित मुलुक हो। ब्राजिलमा गत 24 घण्टामा 1,167 जना कोरोना भाइरसका संक्रमित बिरामीको ज्यान गएको पनि सो मन्त्रालयले जनाएको छ। अब खेल खबर। दक्षिण अफ्रिकाका पूर्व कप्तान फाफ डु प्लेसिसले टेस्ट क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। 36 वार्षिक डु प्लेसिसले बुधबार सामाजिक सञ्जाल इन्स्टाग्रामबाट स्ट्याटस पोस्ट गर्दै सेतो जर्सी लगाउने घोषणा गरेका छन्। नयाँ यात्राका लागि सही समय भएको भन्दै डु प्लेसिसले टेस्ट क्रिकेट त्याग्ने घोषणा गरेका छन्। उनले एक दिवसीय र टी20 क्रिकेटलाई भने निरन्तरता दिनेछन्। दक्षिण अफ्रिकाका लागि प्लेसिसले 29 टेस्ट खेलेका छन्, जसमाले उनले 10 शतक र 21 अर्धशतक मद्दतमा 4163 रन बनाएका छन्। सन् 2012मा अस्ट्रेलिया विरुद्ध खेल्दै टेस्ट क्रिकेटमा डेब्यू गरेका उनको 199 रन सर्वाधिक स्कोर हो। पाकिस्तान भ्रमण सकिए लगतै डु प्लेसिसले सन्यासको घोषणा गरेका छन्। पाकिस्तान विरुद्धको दुई टेस्टको 4 इनिङमा उनले 55 रन मात्र बनाउन सकेका थिए। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।